म एउटी छोरी नौ डाँडा पारी रुँदैछु धरधरी, पराईको वेद घरको वेदना चर्को सहने कसरी। पहिलो पहर परेवा घुर्दा पँधेरी पुग्नु छ, मिरमिरे पनि नहुँदै मैले लिपो त गर्नु छ, सक्नु छ। रातो घाम रातो घाम आउन नपाउँदै गोठमा गोबर सोहोर्छु, दिनभरि घाममा काम गरे पनि अल्छी ठर्छु। यो धनी घरको बुहारी होइन भइरहेछु गोठाल्नी, दुई ओठ मात्रै खोलेमा पनि नाम राख्छन् चोथाल्नी। आधा रातसम्म नौ डुङ्गुर भाँडा सकिन्नन् माझेर, गोली झैँ गाली वर्षाउन थाल्छिन् सासूजी बाझेर। जेठा जो देवर पढे लेखेका घर धन्दा के गर्ने, ससुरा नेता नन्दले पढ्ने जेठानी मास्टरनी। पढेकी स्वास्नी ल्याउँछु भन्दै श्रीमानजी कुर्लन्छन्, वर्षामा म्याग्दी उर्ले झैँ मेरा वेदना उर्लन्छन्। को गर्छ दया बिचरी भनी गाएर दुखी गीत, म एउटी चेली रोएर मात्रै फेरिन्न यस्तो रीत। देशभरि रहेछ मेरो झैँ उस्तै चेलीको अवस्था, ससुरा होइन सासु नि होइन दोषी हो व्यवस्था। ससुरा होइन सासु नि होइन दोषी हो व्यवस्था। जुन दिन चेली एकजुट भई शोषक घेरिन्छ, त्यही दिन मात्रै यो देशमा नयाँ व्यवस्था फेरिन्छ। त्यही दिन मात्रै यो देशमा नयाँ व्यवस्था फेरिन्छ। हस् हजुर, नमस्कार।